खबर नेपालको अझै सब्स्क्राइब गर्नुहोस्।
तपाईलाई पहिलो खबर नेपालको अफिसियल युट्युब च्यानलमा स्वागत छ। तपाईले यहाँ देश तथा विदेशका ताजा ताजा भिडियो समाचारहरू हेर्न पाउनुहुनेछ। कृपया यो भिडियो हेर्नु पूर्व हामीलाई सब्स्क्राइब गरिदिनुहोला। 3 वर्षभन्दा बढी समय एउटै पार्टीमा रहेर राजनीति गरेका डाक्टर बाबुराम भट्टराईले पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई इतिहासकै भ्रष्ट सरकारको उपनाम दिएका छन्। नयाँ राजनीति शक्तिहरूको उदयलाई छेक्न दलीय निर्वाचन चिन्ह नदिने गरी कानुन बनाएको भन्दै बाबुरामले प्रचण्डलाई इतिहासकै भ्रष्ट सरकार भनी आरोप लगाएका हुन्। सोमबार बिहान ट्विट गर्दै दलीय निर्वाचन चिन्ह नदिने गरी कानुन बनाएको कानुन खारिज गर्न भन्दै बाबुरामले 75 जिल्ला निर्वाचन कार्यालयमा धरना दिन आह्वान गरेका छन्। नेपाली इतिहासकै सबैभन्दा भ्रष्ट प्रचण्ड सरकारले नयाँ राजनीति शक्तिहरूको उदय छेक्न दलीय निर्वाचन चिन्ह नदिने गरी बनाएको कानुन खारेज गर्न आज चैत्र 21 गते देशका 75 जिल्ला निर्वाचन कार्यालयमा धरना दिउँ। निर्वाचन आयोगले सबै दललाई साथ लिएर चुनाव गरोस्, बाबुरामले सामाजिक सञ्जालमा लेखेका छन्। तर बाबुरामले प्रचण्ड सरकारले के के विषयमा भ्रष्टाचार गर्यो भनेर उल्लेख गरेका छैनन्। केही अगाडि उनले प्रचण्डले आफ्ना पार्टीका कार्यकर्तालाई चुनावको मुखमा आएर करोडौं रकम बाँडेको आरोप लगाएका थिए। त्यति मात्र होइन, एनसेलले नेपाल सरकारलाई तिर्नुपर्ने 33 अर्ब रुपैयाँ प्रधानमन्त्री प्रचण्डले कमिसन लिई सो रकम निर्वाचनमा परिचालन समेत गरेको दावी गरेका थिए। तर बाबुरामको सो आरोपको माओवादी केन्द्र र प्रचण्डले समेत कुनै खण्डन गरेका छैनन्। 3 दशक अघि एउटै पार्टीमा रहेर राजनीति गरेका बाबुरामले एक वर्ष अघि मात्र माओवादी छाडेर नयाँ शक्ति नेपाल पार्टी खोलेका थिए। आइतबार निर्वाचन आयोगमा धरना दिन जाँदा प्रहरीको नियन्त्रणमा रहेर 11 घण्टापछि मुक्त भएका बाबुराम प्रचण्डसँग निकै आक्रोशित रहेको उनको ट्विटले पुष्टि पार्छ। आज पनि नयाँ शक्ति नेपाल लगायत साना दलले 75 वटै निर्वाचन कार्यालयमा धरना दिने कार्यक्रम छ। स्थानीय तहको निर्वाचनको मुखमा आफ्ना पार्टीका प्रभावशाली नेताहरू दिन बिराएर साथ छाडेपछि बाबुराम एक्लिँदै गएका छन्। आइतबार नयाँ शक्ति पार्टी परित्याग गर्दै देव लिम्बू, महेश कर्मचारी लगायत नेताहरू विजय कुमार गच्छदारको पार्टीमा प्रवेश गरेका छन्।